साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र आजको यो भिडियोमा चाहिँ हामी हजुरहरूले मलाई प्रश्न गर्नुभएका प्रश्नहरूको चाहिँ जवाफको सङ्गालो भाग 1 लिएर उपस्थित भएको छु। र आगामी दिनमा हामीले यो श्रृङ्खलालाई कायम राख्नेछौँ। हजुरहरूले मलाई केही सोध्नुपर्ने प्रश्नहरू रहेका छन् अथवा सेयर बजार सम्बन्धी केही बुझ्नुपर्ने कुराहरू रहेका छन्, हजुरहरूका जुनसुकै समस्या छन् सेयर बजार सम्बन्धी भने हजुरहरूले चाहिँ मेरो यही भिडियोको कमेन्टमा गएर चाहिँ मलाई प्रश्न सोध्न सक्नुहुनेछ। हजुरहरूका प्रश्नहरूलाई चाहिँ मैले आगामी दिनमा यस्तै यस्तै भिडियोहरूमा चाहिँ उठान गर्दै जानेछु। हामीले यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ लिँदै जानेछौँ, तपाईहरुका प्रश्नहरूलाई चाहिँ उठान गर्दै जानेछौँ। त्यसैले हजुरहरूका केही समस्या प्रश्नहरू रहेका छन्, केही बुझ्नुपर्ने कुराहरू रहेका छन् भने यो भिडियो हेरिसके पछाडि तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला साथीहरू, मलाई अझै धेरै हौसला प्रदान हुनेछ त्यसले गर्दा। र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने अथवा कुनै पनि कम्पनीको आइपिओ आउँदैछ भन्ने जानकारी लिन चाहनुहुन्छ भने, नेप्सेको एनालाइसिस हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। मैले यहाँनिर सबैभन्दा पहिले चाहिँ रामकृष्ण कार्कीजीले मलाई सोध्नु भएको थियो, माछापुच्छ्रे ब्याङ्क र ग्लोबल आइएमईमा कुन किन्दा राम्रो हुन्छ सर लङ टर्मको लागि भन्नुभएको छ। अब कमर्सियल ब्याङ्कहरू त्यति राम्रोसँग वृद्धि भएका छैनन्, अझै पनि अन्य कम्पनीहरूको तुलनामा अलिकति कम नै वृद्धि भएको कम्पनी हो। र जब मार्केट चाहिँ 3200बाट करेक्सन हुन सुरु गर्यो त्यसपछि कमर्सियल ब्याङ्कहरू पनि सँगसँगै घटिरहेका छन्। अर्थात् हामीले के बुझ्नुपर्छ भने बजार बढ्दाखेरि चाहिँ नराम्रा कम्पनीहरूको सेयर मूल्य छिटो सर्किट लागेर बढ्छ, छिटो एकदमै आकर्षण चाहिँ त्यतातिर बढी देखिन्छ। तर घट्दा के भइरहेको हुन्छ भने नराम्रा कम्पनी सँगसँगै राम्रा कम्पनीहरूको सेयर मूल्य पनि घटिरहेको छ। त्यस कारणले गर्दा अब कमर्सियल ब्याङ्कमा यो रहु भनेर त्यसरी हामीले रोजिरहनु पर्छ अहिलेको मूल्यमा जस्तो मलाई लाग्दैन। त्यही पनि हजुरहरूले चाहिँ अब लगानीको हिसाबले आगामी दिनमा चाहिँ राम्रो ग्रोथको हिसाबले हेर्ने हो भने माछापुच्छ्रे ब्याङ्क पनि राम्रो हो, ग्लोबल आइएमई ब्याङ्क पनि राम्रो रहेको छ। मैले चाहिँ अब ग्लोबल आइएमई ब्याङ्कको अलिकति चुक्ता पुँजी बढिरहेको छ। हुन त अर्को एउटा विकास ब्याङ्कलाई पनि मर्ज गरेको थियो, त्यसले आफूमा चाहिँ गाभेको थियो, चुक्ता पुँजी धेरै रहेको छ त्यसको। र अहिलेको कन्डिसनमा चाहिँ म माछापुच्छ्रे ब्याङ्कतर्फ नै जान चाहन्छु। तर क्वार्टर टूको रिपोर्ट हेर्ने हो भने क्वार्टर टूमा चाहिँ अब अर्निङ पर सेयर माछापुच्छ्रेको भन्दा ग्लोबल आइएमई ब्याङ्कको केही बढिरहेको छ हैन, र प्राइस पनि माछापुच्छ्रेको भन्दा चाहिँ केही बढिरहेको छ। माछापुच्छ्रेको चाहिँ 326 रहेको छ भने त्यसको चाहिँ 350को हाराहारीमा रहेको छ। त्यस कारणले गर्दा अब ग्लोबल आइएमई ब्याङ्क पनि नराम्रो होइन। तपाईँले ग्लोबल आइएमई ब्याङ्क र माछापुच्छ्रेमा जुन किन्दा पनि हुन्छ, तर माछापुच्छ्रे ब्याङ्कको वित्तीय अवस्था पनि राम्रै रहेको छ। त्यस कारणले गर्दा अब यसमा चाहिँ उस्तै उस्तै हो, वित्तीय अवस्था हेर्दा लगभग उस्तै उस्तै नै देखिन्छ। माछापुच्छ्रे किन्दा पनि हुन्छ, ग्लोबल आइएमई ब्याङ्क किन्दा पनि हुन्छ, दुवैमा खासै फरक चाहिँ रहेको छैन। र त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न चाहिँ हामीलाई डिआर भिडियोज भन्ने चाहिँ युट्युब च्यानलबाट हामीलाई कमेन्ट आएको छ। भोलि मुक्तिनाथ विकास ब्याङ्क बाई गर्दा कस्तो होला सर? If yes, Muktinath ठिक कि केएसबिबिएल ठिक तपाईँको विचारमा भन्नुभएको छ। मैले चाहिँ अब मुक्तिनाथ विकास ब्याङ्कलाई नै सजेस्ट गर्न चाहन्छु। यदि किन्दै हुनुहुन्छ, मेरो विचारमा चाहिँ मलाई मुक्तिनाथ विकास ब्याङ्क नै राम्रो लागेको छ। किनकि अब विकास ब्याङ्कहरूमा हेर्ने हो भने धेरै सूचकहरूमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क नै अगाडि रहेको छ। हामीले नाफाको हिसाबले हेर्दा होस् अथवा चुक्ता पुँजीको हिसाबले हेर्दा होस्, धेरै कुराहरूमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क चाहिँ राम्रो देखिएको छ। त्यस कारणले अब मुक्तिनाथ विकास अलिकति लङ टर्मको लागि राख्न चाहनुहुन्छ, लङ टर्मको लागि चाहिँ किन्दै हुनुहुन्छ भने पक्कै पनि मेरो विचारमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क केएसबिबिएल भन्दा अलिकति ठिक लाग्छ मलाई। भने त्यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ। रेबिका गुरुङजीले चाहिँ यहाँ कमेन्ट गर्नुभएको छ, सेयरको काम गर्ने अफिस कहाँ कहाँ छ भनिदिनु पर्यो भन्नुभएको छ। सेयरको काम गर्ने चाहिँ खास गरी ब्रोकरहरूले काम गरेका हुन्छन्। यदि हजुरहरूले डिम्याट अकाउन्ट खोल्नु भएको छैन भने चाहिँ सबैभन्दा पहिले कुनै पनि हजुरको नजिकको ब्याङ्कमा गएर ब्याङ्क अकाउन्ट खोल्नु पर्यो। त्यसपछि त्यहीँ डिम्याट अकाउन्ट खोल्न पाइन्छ र सिआरएन नम्बर लिनुपर्ने हुन्छ।
सिआरएन नम्बर लिइसकेपछि हजुरहरूले चाहिँ मेरो सेयर पनि लिनुभयो भने मोबाइलबाट आफूलाई आवश्यकता परेको बेलामा चाहिँ आइपिओ सेयर एप्लाई गर्न पाइन्छ, अथवा मेरो सेयर लिनुभएको छैन भने ब्याङ्कमै भिजिट गरेर आइपिओ भर्न पाइन्छ। मेरो सेयर लिँदा चाहिँ सजिलो हुन्छ। र हजुरहरूले चाहिँ आइपिओ भरिरहनु भएको छ भने ब्रोकर एकाउन्ट खोल्नुपर्ने हुन्छ आफूलाई परेको आइपिओ बेच्नको लागि अथवा दोस्रो बजारबाट चाहिँ सेयर किनबेच गर्नको लागि। र त्यो ब्रोकर अफिस चाहिँ तपाईँहरूको घर जहाँ छ त्यहीँको नजिक खोल्दा चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। यदि हजुरहरू अहिले मानौ बुटोलमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ चितवनको ब्रोकरकोमा खोल्नुभन्दा त्यहीँ बुटोल भएकै ब्रोकरकोमा खोल्दा चाहिँ सजिलो हुन्छ कि। त्यस कारणले आफ्नो नजिक चाहिँ कुन ब्रोकर कम्पनी रहेको छ त्यसलाई पहिचान गर्नुहोस्, त्यहीँ गएर तपाईँहरूले ब्रोकर एकाउन्ट खोल्न मिल्छ। ब्रोकर एकाउन्ट चाहिँ हामीले अनलाइनबाट पनि खोल्न मिल्छ कतिपय ब्रोकर कम्पनीहरूमा, तर सबैले चाहिँ अनलाइनबाट खोल्न मिल्ने सुविधा चाहिँ दिएका हुँदैनन्, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र सेयरको काम चाहिँ खास गरी ब्रोकर अफिसले नै गर्ने हुँदा चाहिँ तपाईँहरूको नजिक कुन ब्रोकर कम्पनी छ त्यो चाहिँ छुट्याउनु पर्ने हुन्छ। र तपाईँहरूलाई चाहिँ अब ब्रोकर आफ्नो नजिक कहाँ कहाँ छ भनेर थाहा छैन भने नेप्सेको वेबसाइटमा गएर हामीले ब्रोकरको लिस्ट त्यहाँबाट हेर्न सकिन्छ। त्यहाँबाट पनि हजुरहरूले आफ्नो नजिक कुन ब्रोकर कम्पनी रहेको छ, त्यसको कन्ट्याक्ट नम्बर कति हो, त्यो सबै इन्फर्मेसनहरू चाहिँ त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ। सिजन कवारजीले चाहिँ सोध्नु भएको छ प्रश्न, मेरो पर्सनल ब्याङ्क अकाउन्ट राखेर मैले घर परिवारको डिम्याट अनि आस्वा फर्म भर्दा के हुन्छ बुझाइदिनु पर्यो, सरी बुझाइदिनु होला प्लिज भन्नुभएको छ। हामीले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिँदा एकजना व्यक्तिले एउटा कम्पनीको आइपिओमा चाहिँ एकपटक मात्रै आवेदन दिन पाउँछ र हामीले आफ्नो एकजना व्यक्तिकोबाट एकपटक मात्रै आवेदन दिन पाइन्छ र एकजना व्यक्तिको दुईवटासम्म डिम्याट अकाउन्ट चाहिँ खोल्न मिल्ने व्यवस्था हुन्छ। त्यो कस्तो अवस्थामा भने कुनै एउटा कम्पनीमा खोलेको डिम्याट अकाउन्टको सेवा आफूलाई चित्त बुझेन भने हामीले अर्को ठाउँमा गएर चाहिँ डिम्याट खोल्न पाइयोस् भनेर चाहिँ त्यो सुविधा दिएको हो, ताकि एकजना व्यक्तिले एउटै कम्पनीको आइपिओमा दुईपटक आवेदन दियोस् भन्ने हिसाबले होइन। तपाईँहरूले एकजना व्यक्तिले दुईटा डिम्याट, एकैजना व्यक्तिको दुईटा डिम्याट अकाउन्टबाट एउटा कम्पनीको आइपिओमा आवेदन दिनुभयो भने तपाईँहरूको चाहिँ आइपिओ स्वतः रद्द हुन्छ, तपाईँहरूलाई आइपिओ पर्दैन। त्यस कारणले गर्दा यदि तपाईँहरूको फ्यामिलीमा जतिजना मेम्बरहरू हुनुहुन्छ उहाँहरू सबैजनाको छुट्टा छुट्टै ब्याङ्क अकाउन्ट हुन आवश्यकता छ। सबैको छुट्टा छुट्टै ब्याङ्क अकाउन्ट भइसकेपछि उहाँहरूको सबैजनाको डिम्याट अकाउन्ट खोल्ने, सिआरएन नम्बर लिने, त्यसै गरी मेरो सेयर चाहनुहुन्छ भने मेरो सेयर पनि लिनुपर्छ सबैजनाकोबाट। त्यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँको आफ्नै ब्याङ्क अकाउन्टबाट सबै फ्यामिलीको चाहिँ आइपिओ भर्न मिल्दैन। र त्यसै गरी अर्को प्रश्न आएको छ हामीलाई सरिता लामाजीको, अनि कि आइपिओ परेन भने हाम्रो पैसा फिर्ता आउँछ कि नै भन्नुभएको छ। आइपिओ परेन भने हाम्रो पैसा चाहिँ फिर्ता हुन्छ। यदि आइपिओ पऱ्यो भने आइपिओको लागि लाग्ने कति कति कस्ट लाग्छ, यदि प्रिमियममा आइपिओ निष्कासन गरेको छ भने हाम्रो 10 किताको 1000 रुपियाँले भेट्दैन, अलिकति बढी पनि लाग्दछ। तर प्रिमियममा निकालेको छैन, 100 रुपियाँमा नै कम्पनीले आइपिओ बिक्री गरेको छ भने चाहिँ 1000 भए पुग्दछ। र कतिपय ब्याङ्कहरूले सियासवा चार्ज काट्ने हुँदा कति रुपियाँ सियासवा चार्ज काट्छ त्यो पनि हामीले चाहिँ आइपिओ भरिसकेपछि सियासवा चार्ज चाहिँ परे पनि नपरे पनि ब्याङ्कहरूले चाहिँ काटिरहेका हुन्छन्। र खास गरी अहिलेको अवस्थामा चाहिँ Nabil bank, global IME bank, त्यसै गरी एनआइसी एसिया ब्याङ्क र मेगा ब्याङ्कले चाहिँ अहिलेसम्म सियासवा चार्ज चाहिँ फ्री गरेका छन्। अन्य ब्याङ्कहरूको चाहिँ अन्य ब्याङ्क पनि कुनै कुनैले फ्रीमा चाहिँ सेवा दिएका होलान्, मलाई चाहिँ थाहा भएको त्यति ब्याङ्कहरूले चाहिँ अहिले सियासवा चार्ज चाहिँ लिएका छैनन्। र यति कुरा बुझ्नु पर्यो कि आइपिओ पऱ्यो भने हाम्रो पैसा काट्छ, आइपिओ परेन भने हाम्रै ब्याङ्क अकाउन्टमा हुन्छ त्यो पैसा, तर ब्लक भएर बस्छ कि केही दिन। आइपिओ पऱ्यो भने बल्ल तान्ने हो, आइपिओ परेन भने त्यही ब्लक भएको अमाउन्ट चाहिँ रिलिज हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो। र त्यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ। यहाँनिर राजेश कार्कीजीले सोध्नु भएको छ, sir can we create those broker or TMS those account without visiting broker office भन्नुभएको छ। कतिपय मैले अघि नै पनि भनिसकेँ, कतिपय ब्रोकर कम्पनीहरूले चाहिँ अनलाइनबाटै यो सेवा चाहिँ उपलब्ध गराएका हुन्छन्। केही समय अगाडि चाहिँ 42 नम्बर ब्रोकरले यो सेवा चाहिँ दिएको थियो भने कोभिडको समयमा चाहिँ धेरैजनाले चाहिँ अथवा सरी धेरै ब्रोकर कम्पनीहरूले चाहिँ यो सेवा दिएका थिए, तर पछि चाहिँ उनीहरूले क्लाइन्ट चाहिँ अफिसमै भिजिट गर्नु पर्यो भन्ने किसिमका सूचनाहरू निकालेर चाहिँ बन्द गरेका थिए।
र त्यो कुरा चाहिँ बुझ्नुपर्छ। ब्रोकरहरूलाई फोन गरेर तपाईँहरूको नजिक कुन ब्रोकर कम्पनी छ, तपाईँहरूकोमा चाहिँ हामीले अनलाइनबाटै लिन मिल्छ कि भिजिट गर्नुपर्छ कि के छ व्यवस्था भनेर फोन गरेर चाहिँ बुझ्नुभयो भने पक्कै पनि त्यसको समाधान चाहिँ पाउनुहुन्छ। कतिपयमा छ, कतिपयमा धेरैजसोमा चाहिँ यो सुविधा छैन होला। हुन त अहिले अब कोभिडको कारणले अलिकति सङ्क्रमित पनि बढी भएको हुनाले चाहिँ यो सुविधा फेरि पनि ब्रोकर कम्पनीहरूले चाहिँ दिन्छन् कि भन्ने चाहिँ आश पनि रहेको छ। भने त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। विजय पहाडीजीले चाहिँ सोध्नु भएको प्रश्न छ, सर जस्तै मसँग निफ्राको 320 कित्ता छ, यदि मैले यो सेयर बेचेँ भने बोनस आउँछ कि आउँदैन भन्नुभएको छ। निफ्राको बुक क्लोज भइसकेको छ, निफ्राको बुक क्लोज भइसकेको छ। बुक क्लोजको अघिल्लो दिनसम्म चाहिँ हजुरहरूले सेयर किन्नु भएको छ अथवा पहिलेदेखि आफूसँग भएको सेयर बेच्नु भएको छैन भने हजुरहरूले चाहिँ अब सेयर बेचे पनि बोनस चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। हामीले के बुझ्नु पर्यो भने बुक क्लोजसम्म हामीले आइपिओ बेचिएन भने अथवा बुक क्लोजको दिनभन्दा अघिल्लो दिन कारोबार दिनसम्म चाहिँ हामीले किनियो भने कुनै पनि कम्पनीको बोनस सेयर चाहिँ प्राप्त गर्न सकिन्छ, किनकि बुक क्लोजको दिन त हाम्रो मूल्य समायोजन भएर कारोबार हुन्छ। त्यसैले बुक क्लोज पछाडि चाहिँ हजुरहरूले जहिले बेचे पनि त्यसको बोनस सेयर पनि राइट सेयरमा पनि त्यही नियम लागू हुन्छ, तपाईँहरूको चाहिँ आउँछ खातामा। र त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ हामी। 1 2 3 4 5 गुप्ताजीले चाहिँ प्रश्न गर्नुभएको छ र सर निफ्राले कहिले बोनस दिन्छ भन्नुभएको छ। निफ्राले चाहिँ अघिल्लो आर्थिक वर्षको मुनाफाबाट यो आर्थिक वर्षमा चाहिँ लाभांश दिइसकेको छ, 8% बोनस सेयर चाहिँ वितरण गरेको छ भने त्यसको लागि लाग्ने कर पनि त्यसले छुट्याएको थियो। तर अब यो आर्थिक वर्षको मुनाफाबाट चाहिँ आगामी आर्थिक वर्षमा लाभांश दिनेछ र अहिलेको लागि चाहिँ त्यसको लाभांश रहेको छैन। अब आगामी आर्थिक वर्ष अर्थात् साउनभन्दा पछाडि चाहिँ यसले फेरि लगानीकर्ताहरूलाई चाहिँ लाभांश दिनेछ। अनि त्यसै गरी अर्को प्रश्न चाहिँ नवीन मोक्तानजीले सोध्नु भएको छ, सर साहस र तेह्रथुमको के गर्दा ठिक होला, कति समय होल्ड गर्नु पर्ला भन्नुभएको छ। हाइड्रो पावरमा साहसबाट चाहिँ लगानीकर्ताहरूले राम्रै आश गरेको कम्पनी हो, तर तेह्रथुम पावर भने वित्तीय अवस्था हेर्दा त्यति राम्रो देखिएको छैन। हजुरहरूलाई चाहिँ अब मैले के सजेस्ट गर्छु भने यदि अब लङ टर्मको हिसाबले राख्ने हो, पाल्ने हो भने तपाईँहरूले चाहिँ अलिकति दोस्रो बजारको बारेमा ज्ञान छ भने साहस तेह्रथुम दुवै बेचेर तपाईँहरूले राम्रो कमर्सियल ब्याङ्क किन्न पनि सक्नुहुन्छ अथवा तेह्रथुम बेचेर अर्को कम्पनीको सेयर पनि किन्न सक्नुहुन्छ। तर साहस चाहिँ लङ टर्मको लागि राख्दा केही समयपछि राम्रो लाभांश चाहिँ देला पक्कै पनि, किनकि 80 मेगावाटभन्दा पनि बढी क्षमताको जलविद्युत कम्पनी हो होइन, त्यसबाट लगानीकर्ताहरूले राम्रो आश पक्कै पनि गरिरहेका छन्। तर अब हाइड्रो पावर कम्पनीहरूमा मैले अब बेच्नुहोस् राम्रो छैन भने पनि 2-4 दिनपछि मूल्य बढ्ला, लगानीकर्ताहरूले मलाई गाली गर्छन्। तर लङ टर्मको लागि चाहिँ तपाईँहरूले देख्नुहुन्न कि अब लङ टर्मको लागि हेर्ने हो, लङ टर्मको लागि नै तपाईँले चाहिँ हाइड्रो पावर राख्ने हो भने तपाईँहरूले हाइड्रो राख्नुभन्दा अन्य कम्पनीहरू राख्नुहोस्, अन्य वित्तीय अवस्था राम्रो भएको बरु 10-12% रेगुलर लाभांश दिने कम्पनीहरू राख्नुहोस्, त्यताबाट चाहिँ हामीले छिटो प्रफिट लिन सकिन्छ। त्यसैले तपाईँहरूले चाहिँ लङ टर्मको लागि अब राख्ने सोच हो भने चाहिँ तपाईँहरूले यो कम्पनी राखेर भन्दा अन्य कम्पनीहरू राखेर छिटो र राम्रो प्रफिट चाहिँ लिन सक्नुहुन्छ जस्तो मलाई लाग्दछ। भने त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ हामी। टङ्क लामाजीले चाहिँ यहाँनिर प्रश्न सोध्नु भएको छ, जेबिएलबीले बोनस देला त सर यसपालि, लास्ट इयर भइसक्यो, लास्ट लास्ट भइसक्यो, दिन्न कि क्या हो भन्नुभएको छ। अब जेबिएलबीको धेरै समय भएको छैन आइपिओ निष्कासन गरेको र यसको चाहिँ सम्भवतः दोस्रो त्रैमासको वित्तीय विवरण पनि आएको छैन होला 2078-79को। र अब जीवन विकास कम्पनी भनेको एकदमै माइक्रो फाइनेन्समा राम्रो कम्पनी हो, अहिलेसम्मको वित्तीय अवस्था हेर्दा एकदमै राम्रो देखिएको छ। कुनै विकास ब्याङ्कभन्दा पनि बढी प्रफिट चाहिँ यो माइक्रो फाइनेन्स कम्पनीले कमाइरहेको छ। त्यस कारणले गर्दा यदि जीवन विकासको आइपिओ छ भने तपाईँहरूलाई चाहिँ मैले नबेच्नुहोस् नै भन्छु। जीवन विकासको आइपिओ छ भने तपाईँहरूले कमसेकम 5-6 वर्ष होल्ड गरेर हेर्नुहोस् हैन, अनि त्यसपछि बल्ल भन्नुहोस् के। तपाईँहरूले आजको भोलि नै अब लगानीकर्ताहरूको बानी के छ भने हामीले जीवन विकासमा जम्मा 1000 लगानी गरेका छौँ, त्यो 1000को लगानी आजको दिनसम्म हेर्दा पनि 40-45 हजार पुगिरहेको छ। तर बजार बढेको दिन पनि फेरि त्यहाँबाटै बढ्नु पर्यो, फेरि माथि जानु पर्यो भन्ने होइन के। मूल्य बढे मात्रै हामीलाई प्रफिट आउने होइन। यो आर्थिक वर्षमा राम्रो लाभांश नदिए झन् अब आउने आर्थिक वर्षमा झन् धेरै लाभांश दिन सक्ने हुन्छ कम्पनी। त्यसैले अहिलेको यो आर्थिक वर्षमा पनि जहाँसम्म लाभांश चाहिँ दिन्छ होला, अझै पनि टाइम रहेको छ, अझै पनि केही बितेको छैन, र जहाँसम्म दिनुपर्ने हो मेरो विचारमा चाहिँ दिन्छ होला। र दियो भने पनि कमसेकम 50को हाराहारीमा 50भन्दा बढी नै हामीले आश गर्न सकिन्छ त्यो कम्पनीबाट। यदि दियो भने दिन चाहेको अवस्थामा चाहिँ त्यति दिन सक्ने क्षमता छ। र अहिलेको आर्थिक वर्षमा यदि दिएन भने पनि आगामी आर्थिक वर्षमा झन् धेरै लाभांश दिन सक्ने क्षमता बन्छ। त्यसैले यदि आइपिओ छ भने होल्ड गर्नुहोस्। दोस्रो बजारबाट किन्नुभएको छ, अब तपाईँले ट्रेडिङमा किनेको, ट्रेडिङ गर्नलाई किनेको हो भने छुट्टै कुरा, लङ टर्मको लागि किनेको हो भने मूल्य 2-4 रुपियाँ घट्यो, 8-10 रुपियाँ घट्यो भनेर चाहिँ त्यो कम्पनीमा चिन्ता लिनुपर्छ जस्तो लाग्दैन। त्यसैले ढुक्क भएर बस्दा हुन्छ। जेबिएलबीले जहाँसम्म मलाई लाग्दछ बोनस चाहिँ दिन्छ योपालि। र त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ हामी। फत्तेसिंह थारूजीले चाहिँ यहाँनिर सोध्नु भएको छ प्रश्न, अक्सनमा स्टक किन्दा कस्तो हुन्छ सर, फाइदा अनि बेफाइदा भन्नुभएको छ। अक्सनमा चाहिँ हामीले सेयर किन्न अब एउटा के हुन्छ भने अक्सनमा हामी आफैले मूल्य राखेर चाहिँ सिलपत्र गरेर बुझाउने हो हैन। अक्सनमा चाहिँ हामीले क्यास चाहिँ पहिले नै राख्नुपर्छ, हामीले पाएपछि क्यास दिने भन्ने त्यस्तो हुँदैन। अक्सनमा हामीले सिलपत्र गरेरै बुझाउनु पर्ने हुन्छ लेटर। त्यसमा चाहिँ कट अफ प्राइसको आधारमा अब सकेसम्म जसले अलिकति बढी मूल्यमा राख्छ, जसले अलिकति बढी मूल्यमा चाहिँ किन्न चाहेको हुन्छ उसले चाहिँ त्यस कम्पनीको सेयर पाउने सम्भावना चाहिँ धेरै हुन्छ। र अब यसको फाइदा चाहिँ के हो भने आफैले बजार मूल्यमा, जस्तो कि बजार मूल्यमा अहिले कुनै पनि कम्पनीको 5000 पर किता चलिरहेको छ भने हामीले त्योभन्दा केही पर्सेन्ट तल अथवा केही पर्सेन्ट तलैमा त्यस कम्पनीको सेयर पाउने चान्स हुन्छ। तर हामीले के बुझ्न जरुरी छ भने त्यसको एउटा बेफाइदा के छ भने यदि हामीले कुनै पनि कम्पनीको, ल ठिक छ अघि नै हामीले कुरा गऱ्यौँ 5000 भएको कम्पनीको सेयर हामीले चाहिँ 4500 अथवा 4000मा हात पार्यौँ, मानौँ 4000 हात पार्यौँ, तर हाम्रो चाहिँ त्यो अक्सन सेयर खातामा आउनको लागि 4-5 महिना 3-4 महिनाको टाइम पक्कै पनि लाग्दछ। र त्यति बेलासम्म त्यस कम्पनीको दोस्रो बजारमा सेयर मूल्य के थाहा, बियरिस ट्रेन्ड भएर डाउन ट्रेन्ड भएर मार्केट तल घट्यो भने त त्यसको सेयर मूल्य पनि घट्छ। हामीले 4000मा अक्सनमा हालेको सेयर 3-4 महिनापछि 3000मा आउँदैन भन्ने के ग्यारेन्टी भयो हैन? त्यो एउटा रिस्क चाहिँ त्यो हुने गर्दछ। र अक्सनमा सेयर किन्दा पनि अब राम्रै कम्पनीको हो भने राम्रै नै प्रफिट हुन्छ। र त्यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ। राधि विद्युतको करको रकम बुझाइसक्दा पनि बोनस सेयर खातामा आएको छैन, कृपया यसबारेमा पनि एउटा भिडियो बनाएर जानकारी दिनुहोस् दर्शकहरूलाई भन्नुभएको छ। राधिको चाहिँ ट्याक्स तिर्न भनेर सूचना निकालेको धेरै समय भइसकेको छ हैन। म आफूसँग पनि रहेको थियो त्यसको सेयर केही, र मैले चाहिँ त्यसको ट्याक्स तिरेर पनि मेरो खातामा आएर मैले त्यो बेचिसकेको पनि थिएँ। त्यसैले हजुरले चाहिँ एकचोटि त्यो राधिको वेबसाइटमा हेर्नुहोस्, त्यहाँबाट चाहिँ कन्ट्याक्ट नम्बर पाउनुहुनेछ, तिर्नुहोस्। अनि त्यसपछि मैले तिरेर पनि आएन भनेर त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने चाहिँ जहाँसम्म तपाईँहरूको हुन्छ होला, केही समस्या भएर होला, नत्र अहिलेसम्म त पक्कै पनि यदि सबै नियम तरिकाले नियम पुरा गरेरै तपाईँहरूले तिर्नु भएको छ भने पक्कै पनि आइसक्नुपर्नेछ। एकपटक तपाईँहरूले चाहिँ कम्पनीमा कन्ट्याक्ट गर्नुहोला। यो प्रश्न चाहिँ हामीलाई अर्जुन भट्टराई सरले सोध्नुभएको थियो र अहिलेसम्म चाहिँ हजुरको यदि नियमपूर्वक भएको भए अथवा केही समस्या नभएको चाहिँ आइसक्नुपर्ने, पक्कै पनि केही समस्या भएर हुन सक्दछ। र त्यसै गरी हामीलाई चाहिँ अर्को प्रश्न आएको छ, विष्णु शाहीजीले सोध्नुभएको प्रश्न छ, कमेन्ट गर्न दिएकोमा thank you sir, मलाई एमएलबिएसएलको बोनस किन आएन अनि कहिलेसम्म आउँछ भनिदिनु पर्यो भन्नुभएको छ। एमएलबिएसएल अर्थात् महिला लघुवित्त वित्तीय संस्था लिमिटेड, जसले लगानीकर्ताहरूलाई चाहिँ अलिकति राम्रै लाभांश चाहिँ वितरण गरेको थियो। तर हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने कुनै पनि कम्पनीले बोनस सेयर दिने भयो, बुक क्लोज भयो भने बुक क्लोज भइसकेपछि लगत्तै 2-4 दिनमै सेयर खातामा आउने भन्ने होइन, त्यसको लागि पनि विभिन्न प्रक्रियाहरू रहेका हुन्छन्। नेप्सेमा सूचीकृत हुनुपर्छ, सूचीकृत भइसकेपछि बल्ल डिम्याटमा जम्मा हुन्छ हाम्रो, त्यसपछि चाहिँ मात्रै हामीले चाहिँ बोनस सेयर चाहिँ देख्न पाइन्छ। र यसको बोनस सेयर अब खातामा आउनको लागि पनि पक्कै पनि न्यूनतम 2 महिना जति त पक्कै पनि लाग्दछ र कतिपय कम्पनीहरूको चाहिँ 2 महिनाभन्दा बढी 1 वर्षसम्म पनि नआएको अवस्था हुन्छ। त्यस कारणले गर्दा चाहिँ हजुरले प्राप्त गर्नुभएको बोनस सेयर चाहिँ आउँछ। अब ठ्याक्कै यही दिन आउँछ भनेर भन्न सकिँदैन र आउन चाहिँ आउँछ। यस विषयमा चाहिँ तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ। र त्यसै गरी आइपिओ कहिलेसम्म हुन्छ ओपन भनेर चाहिँ हामीलाई अर्को प्रश्न आएको छ। आइपिओ 6वटा आइपिओ एप्रुभ भएको छ सेबनबाट। मैले 6वटै कम्पनीको बारेमा चाहिँ हजुरहरूलाई जानकारी दिएको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गरेर अथवा माथि आई बटनमा भिडियो आउनेछ, त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। र अब यो माघकै महिनाभित्र आउँछ कि एक दुईवटा कम्पनीको भन्ने चाहिँ हामीले आश गर्न पनि सकिन्छ। जहाँसम्म आउला 3वटा माइक्रो फाइनेन्स कम्पनीहरूको चाहिँ कुनै न कुनै माइक्रो फाइनेन्सको आउँछ अथवा इमर्जिङ नेपालको आए पनि आउन चाहिँ अब छिट्टै नै आउँछ। अबको केही दिनमा चाहिँ आइपिओ निष्कासन गर्ने भनेर चाहिँ एउटा सूचना सार्वजनिक हुनेछ, त्यसपछि चाहिँ आइपिओ खुल्ला हुनेछ। पैसा चाहिँ हजुरहरूले यदि पुग्दैन, पुग्ने रकम छैन भने जुटाउँदै गर्दा राम्रो। र त्यसै गरी हामीलाई चाहिँ अर्को प्रश्न गर्नुभएको छ दिपेन्द्र घिमिरेजीले, सिजेट बिआइएलको क्या होला प्राइस भन्नुभएको छ। सिजेट बिआइएल अर्थात् सिटिजन ब्याङ्क भन्नुभएको होला उहाँले। सिटिजन ब्याङ्कको आजको बजार मूल्य चाहिँ 297 रुपियाँ रहेको छ। कमर्सियल ब्याङ्कको दोस्रो त्रैमासको रिपोर्ट अनुसार चाहिँ यसको अर्निङ पर सेयर 17 रुपियाँ 45 पैसा देखिएको छ, जुन अब एकदमै राम्रै मान्नुपर्छ यो प्राइसमा। र कमर्सियल ब्याङ्कहरू खासै राम्रोसँग वृद्धि भएका छैनन्। अब तपाईँहरूले किनेर राख्नुभएको छ भने लसमै छ भने पनि मैले चाहिँ सकेसम्म कमर्सियल ब्याङ्कहरू बेच्नुहोस् भनेर चाहिँ सजेस्ट गर्दिनँ अहिलेको अवस्थामा। त्यसैले तपाईँहरूले राख्नुहोस्, लङ टर्मको लागि राख्नुहोस्। कमर्सियल ब्याङ्क कमसेकम पनि 3-4 वर्षसम्म चाहिँ तपाईँहरूले फर्केर हेर्दै नहेर्दा पनि हुन्छ। कमर्सियल ब्याङ्कमा 3-4 वर्षपछि बल्ल तपाईँहरूले चाहिँ रिजल्ट खोज्नुहोस्, त्यसपछि चाहिँ मलाई धन्यवाद दिनुहुनेछ। र हामीले कमर्सियल ब्याङ्कमा चाहिँ लङ टर्मको लागि राख्ने हो भने अब मानौँ एउटा उदाहरण दिन्छु मैले, जस्तो कि आज हामीले 100 किता किनियो कुनै एउटा कमर्सियल ब्याङ्क अथवा राम्रो मजबुत कम्पनीको, आगामी आर्थिक वर्षमा 10% बोनस सेयर दियो, हाम्रो 100 कित्ताको यता 110 भयो र बजार बढेर माथि जाँदै गर्दा त्यस कम्पनी पनि हामीले मानौँ 300मा किनेका छौँ भने आगामी वर्ष पनि त्यसबाट प्राइस घटेर तल आउने सम्भावना त हुन्छ, तर घटेर तल आउने सम्भावना बढेर माथि जाने सम्भावनाभन्दा कम हुन्छ के। त्यस कारणले गर्दा चाहिँ प्रत्येक आर्थिक वर्षमा 10% का दरले बोनस सेयर दियो भने पनि हाम्रो कित्ता त थपिँदै जान्छ र बजार बढ्दै जाँदा त्यस कम्पनीको सेयर मूल्य पनि बढ्छ नै। हामीलाई के हुन्छ, दोहोरो फाइदा हुन्छ। त्यस कारणले गर्दा चाहिँ कमर्सियल ब्याङ्कहरूमा चाहिँ ट्रेड गर्ने होइन, लङ टर्मको लागि इन्भेस्ट गर्ने हो। त्यही अनुसार चाहिँ तपाईँहरूले लगानीको रणनीति अपनाउन सक्नुहुन्छ। र आजको लागि चाहिँ हामीलाई यति नै प्रश्नहरू आएका थिए र तपाईँहरूका केही जिज्ञासाहरू रहेका छन्, केही प्रश्नहरू रहेका छन्, केही समस्यामा पर्नुभएको छ भने तपाईँहरूले यसै भिडियोको कमेन्टमा चाहिँ आफ्नो प्रश्न छाड्न सक्नुहुनेछ। सबै साथीहरूको कमेन्टलाई चाहिँ मैले आगामी दिनमा उठान गर्नेछु। सबै साथीहरूको प्रश्नलाई चाहिँ म समाधान गर्दै जानेछु सकेसम्म, म आफूले भ्याएसम्म। र हजुरहरूले चाहिँ कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई कहाँदेखि सब्सक्राइब गर्नुभएको छ, कृपया त्यो ठाउँको नाम पनि बताइदिनु होला सँगसँगै। र आफ्नो साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गरेर पनि सहयोग गरिदिनु होला। हामीलाई अझै धेरै हौसला मिल्नेछ। धन्यवाद।